यो सर्वसक्सी पार्टीले बनाएको होइन नि, यो त
होइन?
होइन रहेछ नि त। म त छक्क परेँ त्यहाँ गएर त।
कसले बनाएको त?
उहाँहरूले के गर्नु, त्यहाँ गएर एउटा कमिटी बनाइदिनु भएको छ सोसियल रूपमा, त्यहाँको मान्छे एउटा एकजना संयोजक राखिदिनु भएको छ।
ए, त्यहीँको दार्चुलाकै?
दार्चुलाको होइन, त्यही झुलुङ्गे पुल बनाउने छेउमा जुन ठाउँमा भान्सा राखेको छ नि त्यो अहिले त्यो तम्बुहरू टाँगेको, त्यो टाँसिएको घर जसको हो त्यहाँको पहिले उहाँ पनि अभियानकर्ता जस्तो हुँदो रहेछ, अलिकति त्यहाँ सामाजिक काम गर्ने, उहाँको नेतृत्वमा एउटा कमिटी बनाइदिएको रहेछ।
हजुर। ए।
अब हेर्नुहोस्, त्यो कमिटी मात्रै होइन, फेरि तपाईँले धरानमा पनि अर्को कमिटी बनाएर रहेछ, त्यो सर्वसक्सी पार्टी भनेर बनाएको रहन्छ क्या। किन श्रमदानलाई सर्वसक्सी पार्टीभित्र नधुम्ल्याउने भनेर त्यसलाई भिन्दै एङ्गलबाट लाने भनेर रहेछ क्या। त्यहाँ गएर मैले थाहा पाएँ त्यो कुरा।
ए।
हेर्नुहोस्, जसले पनि पुल बनायो भने लट्ठा सरकारले दिने, त्यो सेड्युलले छ, उसलाई त्यो 5000 बनाइसक्यो भनेर गफ दिएको छ नि उसले। अब बरु त्यो 5000मा चाहिँ कति भ्रष्टाचार गऱ्यो बरु उसलाई सोध्नुहोस् होइन। अब उसले खाएका, अब त्यहाँनिर खाएको उसलाई डाह भएछ, च्याङ्ग्रा नै किन्नु, खसी नै किनेर खानु भनेर दिएको पैसाको त, अनि त्यसमा दुध किनेर खाएर भयो त, जे भने त्यही खानु पऱ्यो नि, त्यहाँ लेखेर दिएको छ नि त मान्छेले। त्यसले गर्दाखेरि अनि लेखेरै दिए भनेको हुन्छ उनीहरूले त्यहाँनिर, यसको लागि भनेर त्यहाँ लेखेको छ नि त त्यहाँ।
ओके, लेखेरै दिएको छन्।
त्यसो भएपछि यो पनि उनको के भने उनको चाहिँ मैले भने यो चाहिँ मेन्टल खालको यो पोएम यस्तो पोएम भनेको के हुन्छ भने कथा कविता भनेको हिउँभन्दा चिसो अनि आगोभन्दा तातो पनि भन्न पाइन्छ नि त।
तर त्यहाँका स्थानीयलाई टाइटाइ फिस भयो भन्ने उनको तर्क रह्यो क्या।
कसरी त अनि स्थानीय कुरा त त्यहाँ कति इन्टरभ्यू आइरहेछ त। तिनले त्यहाँ गयो भने तिनको दारी नै बेरो आगो सल्काइदिनु बेर लाउँदैन तिनीहरूले फेरि। त्यहाँ गयो भने होइन भन्नु न, त्यहाँ एकपल्ट गएर जानु हिम्मत गर्नु जानु भन्नु त, म 5000 पुल बनाएको थिएँ भनेर जानु भने त एकजनाले चाहिँ कम्तीमा 2 हप्ता चाहिँ श्रमदान गर्ने गरी आउनुपर्छ भन्ने नियम छ।
ए, एकजनाले।
जो जान्छ नि यहाँबाट 2 हप्ता बस्ने गरी, त्यसरी फेरि घर आउनु पाइयो अनि फेरि जाने। बिहान यति बजी उठ्नुपर्ने, यति बजीसम्म खाजा खाइसक्नुपर्ने, अनि त्यहाँ निर्देशनको लागि एकपल्ट त्यहाँनिर सामेली जस्तो हुन्छ आर्मीमा भयो जस्तो, त्यस पछाडि यति बजीसम्म काम गर्नुपर्ने, यति बजी खाना आउनुपर्ने, यति बजीसम्म सुतिसक्नुपर्ने, बत्ती निभाइसक्नुपर्ने भने सब नियम सेड्युल रहेछ त्यहाँ। हेर्नुहोस् है त। अब त्यो एउटा मैले त आफ्नै उसमा पनि हालेँ त्यो भिडियो, तपाईँले हेर्नुभयो भने त्यो एकजना त एकदम पुरा आर्मीकै हुँदो रहेछ, अनि उहाँको परिचय दिने भने उहाँलाई पुरा साइलेन्ट गरेर त्यो हुन्छ नि लेफ्ट राइट गरेर दिनुभयो क्या, त्यो गजब लाग्यो मलाई त्यो पनि। महाकालीको नदीमा जहिले पनि काटिदिन्थ्यो, तुइन काटेर मान्छे मऱ्यो भनेर कुरा सुन्नुभएको छ उताको एसएसबीले, तर एउटा तुइन छ त्यहाँ एसएसबी आफै पनि पुग्न सक्दैन क्या, त्यस ठाउँमा तुइन छ, त्यति भिरालो ठाउँमा छ क्या। त्यही त। अनि त्यो तुइन त किन काटेन त, अरू तुइन भयो भने काटिदिइहाल्थ्यो अरे, त्यो तुइन चाहिँ यिनीहरूले किन काटेन भनेर भन्दाखेरि चाहिँ त्यहाँ नै तिनीहरूको त हिम कस्तो गोर्खालीहरू कति वीर हेर भनेर उनीहरूले पर्छ, उनीहरू ओर्लाएर रहन सकेन।
ए, त्यो ओह्रालो ओर्लिन सकेन।
अझ हाम्रोतिर त चढ्नै सक्दैन फेरि त्यतातिर, नेपालतिर त। त्यही भएर त्यहाँनिर जुन सामग्रीहरू लिएर गयो नि इन्डियाबाट किनेर ल्याएको छ भने राति 12 बजीदेखि 3 बजीसम्म त्यो तुइनबाट ओसार्ने कस्तो हो भने ज्याद मान्छेहरू भने त्यो एक्स आर्मी नभए सम्भव थियो यो। अब त्यो पहिलेदेखि सिप नभए सम्भव थियो। त्यस्तो डरलाग्दो तुइनमा चढेर त्यो आर्मीको तालिम लिँदाखेरि त्यस्तोमा चढ्ने सिकाएको थियो होला पहिले। अनि त्यसो भएपछि उनीहरूले त्यो तानेर लिएर एकपल्ट एकजनाको त खुट्टा खुस्क्यो अरे, उसले भने अब म मरेँ भन्ने लाग्यो अरे उसलाई होइन। त्यतिखेर जिउ सट्याङ्ग त्यो पनि कन्ट्रोल गर्नु पऱ्यो, बाँच्नुपर्छ भनेर होइन। अनि त्यसो भएपछि अनि बल बिस्तारै माथि जानु, माथि गएर जब तल महाकाली अब खुट्टा खुस्क्यो गएँ भन्ने भयो अरे क्या।
तल महाकाली छ, तल
मैले सुन्नु मलाई म त्यो भन्ने बित्तिकै मेरो अनि माथि आएर उहाँ के अरे भक्कानेर रुनु भयो क्या घर सम्झेर, अहिले म मरेको भए मेरो परिवारको के हुन्थ्यो अथवा यो अभियानको के हुन्थ्यो भनेर सोचेर कहाँ कहाँ रुनुभयो। सबैले फकाइ कुरा गरेर अब यस्तै हो, अरू ठाउँ चाहिँ विकल्प छैन। त्यो पनि त्यतिखेर राति किन लगेको भन्दाखेरि दिउँसो फेरि न्यु खोज्ला एसएसबीले,
ए, दिउँसो न्यु खोज्छ भनेर।
राति लानु पर्यो 12 बजी 3 बजीसम्म त कतिखेर त्यो चाहिँ कसलाई थाहा थियो भने त्यही इन्जिनियर साहबलाई कति बजीदेखि कति बजीसम्म लग्यो भने त्यो पनि टेक्निक हो नि त वास्तवमा त। अनि सहज रूपमा लान पाइन्छ भने अरू नेता भने त्यस्तै उस्तै भने हर्क साम्पाङ भन्ने मान्छे देउते आएछ भन्ने भयो क्या उनीहरूलाई।
अनि नेपाल हो र?
हो त्यस्तो भन्छ, देउते आएछ हामीलाई, हाम्रो लागि त होइन भन्न। हर्क कहाँ त भिडियो हेर्न पुगे त हुन्छ नि, न त उसले नहेर थाहा हुन्थेन नि त।
पक्कै।
उनले हेरे त्यो हेरेर मात्रै भएन है फेरि त्यहाँ उसले हेरिसकेपछि त्यहाँ पठाएको टोलीले पनि 3 ठाउँ हेरिसकेको थियो नि त। अब त्यो भीम, तपाईँले भीम उपत्यकालाई एन्सर दिनु पर्दाखेरि त्यो महाकालीमा नहाल्न खोजेको होइन, सिफारिस गरेर मागेको पनि हो। अनि त्यहाँ गाउँपालिकाले सिफारिस पनि दिएको, महाकालीको पनि दुइटैमा मध्ये दिएको, तर महाकालीतिर पहिलो प्रयास गरिएकै हो। तर त्यहाँको सरकारले गभर्मेन्ट, नेपाल गभर्मेन्टले सहयोग गरेर गरिदिनु पर्ने सहयोग चाहिँ भारतसँग कुरा गरिदिनु पर्ने त्यो चाहिँ गरिदिएन। एउटा मात्रै झोलुङ्गे पुल थियो नि सदरमुकामको, अहिले त उता सदरमुकामको त्यो झोलुङ्गे पुलभन्दा अझ उतातिर कालापानीतिर चारवटा झोलुङ्गे पुल बनाइसकेको रहेछ, दुईवटा तुइन रहेछ हेर्नुहोस् होइन। त्यो चारवटा झोलुङ्गे पुल बनाइसकेको रहेछ, पहिले त बनाउनु दिँदैन थियो नि त। अनि अर्को त्यो झोलुङ्गे पुल जुन छ नि पुरानो जो अहिले सदरमुकामको, त्योभन्दा अलिकति दक्षिणपट्टि चाहिँ यतातिर टनकपुर आउनेतिर चाहिँ त्यो झोलुङ्गे पुल ठ्याक्क 8 किलोमिटर यतैतिर 8 किलोमिटर मात्रै है फेरि, त्यसलाई धारचोला नै भनिन्छ त्यो 8 किलोमिटर। त्यहाँ त पक्की पुलै बनाइसकेको छ।
ए, नेपाल भारतको सीमामा।
उद्घाटन गर्ने मात्रै सबै पुरा तयार भइसकेको छ।
पक्की पुल बनाइसक्यो, उतातिर चारवटा झोलुङ्गे पुल बनाइसक्यो भनेपछि अर्को झोलुङ्गे पुल बनाइदिए पनि हुन्थ्यो नि। त्यो जुन तुमलिङ जाने के अरे हाम्रो त्यो जुन ठाउँमा हाम्रो अहिले झोलुङ्गे पुल बनाएर छ नि, त्यसले दुईवटा अप्सन दिएको थियो नि त। एउटा त्यो बच्ची चाहिँ हिँड्दै गरेको तुइन भएको ठाउँ, अर्को चाहिँ अहिले कथा नेपाल भारतको त्यो तुइन त्यहाँ काटेको छैन नि।
नेपाल भारत सीमामा।
त्यो तुइनमा नेपाली बाहेक त अरू चढ्नै सक्दैन, इन्डियन त चढ्नै सक्दैनन्, विश्वको कोही पनि आएर चढ्न सक्दैन, नेपाली मात्रै बहादुरले चढ्न सक्छ भन्छ अरे।
ए त्यो नेपाल भारतको सीमामा भएको तोइनमा।
त्यो तुइन कसरी माथिबाट झर्ना हुन्छ नि, माथिबाट झर्ना पनि त्यो एसएसबी पनि यसो हेऱ्यो, बहादुर लोग कितना है भने अब नेपाली गोर्खाली लोग आयो भनेर उसले भन्न सक्छ, उनीहरू आउनु त तल झर्नु पनि सक्दैन अरे क्या त्यहाँ। इन्जिनियर साहब हाम्रो डम्बर लिम्बू होइन त, यस्तो विद्वान पनि हुँदो रहेछ र यति भौगोलिक नलेज भएको नि। किनभने उहाँ 15-20 वर्ष अगाडि दार्चुलामा त्यो युएनको फुटफोर कार्यक्रम त्यसमा काम गर्नुभएको रहेछ।
ए फुट
त्यो ठाउँ त सबै घुम्नुभयो, जुन ठाउँमा बनाएको त्यो ठाउँ मात्रै होइन कि सबै दार्चुलाको खोला नाला गाउँ ठाउँ सबै घुम्नुभएको रहेछ।
सबै ठाउँ घुम्नुभयो।
सबै ठाउँ घुम्नुभएको, त्यहाँ मात्रै होइन कर्णाली पुरै घुम्नुभएको रहेछ। म दङ्ग परेँ, यस्तो विद्वान मान्छेलाई कसैले सोधेर इन्टरभ्यू ल्याएर आइन्छ भने मैले भने यस्तो कुरा तपाईँले अहिलेसम्म बताउनु भएको कसैले सोधेन नि के गर्नु भन्नुहुन्थ्यो उहाँले होइन, कम बोल्नुहुन्थ्यो कि काम मात्रै बढी गर्ने होइन। उहाँको स्टाइल हेरेपछि त नि त्यो स्टाइलले त त्यो मैले कतिवटा पुल बनायो भने नि त्यो अस्ति नै एउटा उपाध्याय भनेको थियो नि, के अरे भीम उपाध्याय, त्यो भीम उपाध्याय त उसँग घोडा टेक्छ उसले, त्यो भेट भयो भने होइन।
भीमुपात
किनभनेदेखि उहाँले त्यो त बडा इन्जिनियर भन्छ, त्यो इन्जिनियर उहाँ हाम्रो डम्बर लिम्बूसँग भेट भयो भने चाहिँ खुत्रुक्क बस्नुपर्ने स्थिति हुन्छ।
बडा बडा इन्जिनियर भन्छन् त अनि
किनभने मैले त कति ज्ञान पाएँ उहाँसँग, हेर्नुहोस् है।
हो जस्तो कि
जस्तो कि उहाँले के गर्नु भने सुन्नुहोस्, सुरुमा जानुभयो नि उहाँहरूले, उहाँ नभएको भए त्यो पुलै बन्ने थिएन। ल म तपाईँलाई भन्दैछु, उहाँको जुन कुरा सुने नि त्यहाँ बुझेँ नि त, उहाँले पहिले सोसियल स्टडी गर्नुभयो क्या पहिले सुरुमा। तिनवटा कुरा भन्नु क्या उहाँले, एउटा भौगोलिक रूपमा त्यो ठाउँ उपयुक्त छ कि छैन माटो हेरेर गर्ने हो, त्यो पनि त्यही खोलामा तिन ठाउँमा चेक गरेर चौथो ठाउँमा डिसिजन गरेको त्यो ठाउँ रहेछ क्या अहिले बनाएको।
ए
तिन ठाउँमा अरू ठाउँमा गएर चौथो ठाउँमा डिसिजन गरेको, कति कति सर्वे गर्नु भन्नु त्यो, कति रिसर्च गर्नु होइन। त्यो रिसर्चको त उहाँ मैले रेकर्ड गरेर ल्याएको छु उहाँले बोलेको होइन। रिसर्च गरेको त यस्तो एकाडेमिक तरिकाले गर्नुभएको छ नि, त्यो पनि फेरि जुन प्राविधिक रूपमा त्यो भयो होइन। अर्को चाहिँ सोसियल, गाउँको मान्छे के भन्छ त, मान्छे के भन्छ, नेता के भन्छ, कसले के गर्छ, को विरोधी हो, को ढुलमुल छ, को चाहिँ समर्थक छ, यी सबै चिनेर समर्थकहरूलाई साथ लिने अनि त्यहाँको जनप्रतिनिधिलाई भन्न लगाउने क्या, त्यो रणनीति गर्नुभएको छ। पहिले सुरुमा गएर के गर्नु भने पुरानो जुन बस्नुभएको थियो नि, अनि तेस्रोमा चाहिँ गएर तपाईँले अनिखेर त्यहाँ उहाँले के गर्नुभयो भने त्यो ठाउँ भनेपछि प्रशासनिक गतिविधिसँग त मिल्नु पऱ्यो नि त, फेरि स्वीकृति चाहियो, यी कुरा प्रशासनिक कुराहरू, प्रशासनिक निर्णयहरूमा अब सिडिओले गर्छन् भन्ने भयो नि त उहाँलाई त। अनि सिडिओ साहबले त्यहाँ गइसकेपछि पहिले बुझ्नु जानु सिडिओ साहबसँग, सिडिओ साहबले पनि अब हुँदैन पनि भन्नु भएन, हुन्छ पनि भन्नु भएन, किन राजनीतिक उहरूसँग कुरा गर्नुपर्छ, हुन्छ सकारात्मक कुरा गर्नु, तर घुमाउरो पाराले क्या। अनि त्यसपछि अब कताबाट हुन्छ त, किन बडी ल्याङ्ग्वेजमा त बुझिहाल्नुहुन्छ कुरा त, किन त्यत्रो चलाएर बसेको, अनि कताबाट हुन्छ त भनेर उहाँले के गर्नुभएको छ भनेदेखि नि, त्यो पहिले उहाँ त्यहाँ बस्दाखेरि कुनै एनजिओ चलाए, कुनै एक्स आर्मी एकजना कोही हुन्थ्यो, अनि उहाँले एनजिओ चलाएर त्यहाँ राम्रो काम गरेर सबैले उहाँलाई सम्मान गर्दो रहेछ कि त्यहाँ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? तपाईँ यहाँबाट धनगढी जानुभयो प्लेनमा, धनगढीबाट चाहिँ कसरी दार्चुलाको त्यो जुन पुल बन्दै गरेको ठाउँ छ नि, त्यो पुल बन्दै गरेको ठाउँ चाहिँ कसरी पुग्नुभयो? पहिला त्यहाँबाट सुरु गरौँ।
अब यहाँबाट धनगढी गयौँ, त्यस पछाडि श्रम संस्कृति पार्टीको गङ्गादत्त जोशी भन्ने हुनुहुन्छ त्यहाँनिर कञ्चनपुरको अध्यक्ष, त्यहाँ प्रत्यक्ष चुनाव पनि उठ्नुभएको थियो। उहाँले यहाँबाट 100वटा पुस्तक लानुभएको थियो भर्को बादको होइन, त्यतिखेर मैले फोन नम्बर त ल्याएको थिएँ नि त, आएर प्रेसबाट लानुभएको थियो क्या। अनि उहाँलाई मैले भनेँ म आउँदैछु, त्यहाँ कसरी जानुपर्छ, गाडी साडीको व्यवस्था होइन, पैसा हामी तिरिहाल्छौँ, अनि तपाईँले व्यवस्था गरिदिनुहोस् है भनेको है। तर अनि उहाँहरूले लगेर त अनि उहाँले भन्नुभयो यस्तो गाडी जान्छ कि पर्यटकहरूको लागि भनेर प्लेन उठ बस्न त्यहाँ दुई तिनवटा होटल रहेछ त्यो महेन्द्रनगरमा ठुलो होटलहरू, त्यो होटलको चाहिँ हायस आफ्नो पेसेन्जरलाई त्यहाँ पुर्याइदिनलाई, के अरे आफ्नो होटलमा बस्ने मान्छेहरूलाई एयरपोर्टसम्म पुर्याइदिने र एयरपोर्टको भएकोलाई लिएर जाने सिस्टम रहेछ।
ए अँ
अनि त्यसलाई 500 रुपियाँ दिएपछि त्यो होटलमा नबस्ने मान्छेलाई पनि लगिदिँदो रहेछ, एक घन्टामा ठ्याक्कै पुर्याउने है।
ए अँ
अनि मलाई त्यो भनिसकेपछि मैले सबभन्दा पहिले त्यही आएछ तिनवटा होटल देखेँ, जुनमा चढाउने हुन्छ भने सबै सुनाइसक्नु भएको थियो, त्यसमा चढेर गएँ। अनि मलाई भने फल्ना होटलमा पुर्याइदिनु भनेर उसले ठ्याक्कै त्यहाँ पुर्याइदियो, फेरि घर घर पुर्याइदिँदो रहेछ त्यसले।
ए घर घरमा।
घर त्यो महेन्द्रनगरको घर घर पुर्याइदियो भनेपछि फलाना। अनि म त्यहाँ आउँदैछु भनेपछि उहाँको त्यो कनेक्ट कहाँनिर हो भन्ने लोकेसन चाहिँ त्यो गाडीको उसलाई उहाँले भनिदिनु भयो। अनि ठ्याक्कै उहाँ कुरेर बसिरहनु भएको रहेछ। अनि त्यहाँनिर हाम्रो मिश्र थरकै यहाँ फेरि नेता हुँदो रहेछ, लोकल जसको होटल रहेछ।
अँ
उहाँले हामीलाई पैसा खाना पनि बस्न पनि लिनु भएन, जाँदा पनि आउँदा पनि।
श्रम संस्कृति हुनुहुँदो रहेछ कि अर्को हो र?
श्रम संस्कृति पार्टीको
मिश्र थर्के?
मिश्र थर्के।
ए गुड।
हेर्नुहोस् त, उहाँले त्यहाँनिर कति भने दिन खोज्यौँ, मान्नु भएन होइन। अब नमानेपछि के गर्ने, त्यस पछाडि जाँदाखेरि त्यहाँनिरबाट उहाँले नै गाडी खोजिदिनु भयो होइन। 6000 आइसीमा हो क्या त्यो रिजर्भ हुन्छ नि, रिजर्भ टाइपको, त्यहाँ धारचुलासम्म जाने के, दार्चुलाको धारचुला हुन्छ सदरमुकामसम्म जाने त्यो गाडी त्यहाँनिर यदि 4 बजे 3 बजेभन्दा भनौँ 2 बजे 1 बजीतिर पुगेको भए चाहिँ हामी उतै पनि जान सक्थ्यौँ, किनभने सबै ठाउँमा त्यो 6 बजे फाटक लाग्छ नि त। अनि त्यो 6 बजीसम्म त्यो अर्को जुन झुल्नु
बिहान कति बजे हिँडेर 1 बजे पुग्ने
होइन, यताबाट 6:30 बजे भन्छ, तर 7 बजे हिँडायो बिहानको।
बिहानको?
अनि उता 2 बजे पुऱ्याउँछु भनेको थियो, तर तिनीहरूले 3:30 बजे पुऱ्यायो होइन।
ए 3:30 बजे दार्चुला।
धारचुला चाहिँ
धारचुला कि दार्चुला?
टाँसेको छ नि त, इन्डियातर्फबाट गयो मेरो।
इन्डियातर्फबाट गएको कि नेपालतर्फबाट? तपाईँ महेन्द्रनगरबाट इन्डियातर्फबाट गएको त्यो गड्डा चौकी कटेर?
त्यो टनकपुर हुँदै, शारदा बाँध हुँदै, टनकपुर हुँदै, अनि त्यो पिथौरागढ हुँदै ठ्याक्कै दार्चुला।
ए भनेपछि तपाईँहरू दार्चुला पुग्नुहुन्थ्यो, किनभने नेपालको बाटो गएको भए त दार्चुला त्यति चाँडो पुग्दैन।
त्यही त पुग्दैन थियो, त्यो त एक दिनै लाग्छ नि त्यो पुग्नलाई। अनि त्यसो भएपछि हामी त्यहाँबाट धारचुलाबाट दार्चुला गयौँ।
हो एक्ज्याक्टली।
त्यो पुल त छ नि, काठ के अरे झोलुङ्गे पुल छ नि, त्यो पुल उता क्रस गऱ्यौँ। त्यहाँनिर एउटा ओम होटल भन्ने थियो होइन, त्यहाँ उहाँहरू पहिले पनि बस्नु हुँदो रहेछ क्या हामीसँग गएको साथीहरू। अनि उहाँहरू त्यहाँ बस्नुभएको ठाउँ हामी पनि त्यहीँ गएर बस्यौँ। अब त्यस पछाडि के भयो भनेदेखि त्यहाँबाट
भनेपछि 7 बजे तपाईँहरू यता यो महेन्द्रनगरबाट इन्डियाको बाटो हिँड्दाखेरि गड्डा चौकीबाट हिँडे पछाडि दिनकै त्यही दिनको 3 बजे चाहिँ दार्चुला पुग्नुभयो।
गड्डा चौकी भन्ने छ, गड्डा चौकीबाट धारचुला पुग्यौँ। अनि त्यसो अब तर त्यसपछि उता जानलाई चाहिँ समय नभए उता राति आधा रातमा पुगिन्छ भनेर आज नजाने भन्ने हो कि जानु पनि नहुँदो रहेछ कि त्यस्तो। अब कि बाटोसाटो अलिक अप्ठ्यारो थियो। त्यो बाटो सुन्दाखेरि त म कति मैले तपाईँलाई भिडियो त्यो खिच्दैछन् साथीहरूले होइन, कस्तो कस्तो बिजोग गरेर चढेर गएको छ कि उत्रिँदाखेरि चढ्दाखेरि त्यस्तो। अनि के गर्यो भने भोलिपल्ट फेरि यता आयौँ, यतापट्टिको त्यो किराना पसल हुन्छ नि त इन्डियातिरको धारचुलामा, त समस्या त्यो त्यहाँको श्रमदान गर्नको लागि के के सामानहरू किनेर लानु पर्ने थियो, त्यो पहिले पनि त्यहाँबाट लाने गर्नुभएको रहेछ उहाँहरूले। अनि त्यहीँ भने उसैले त्यही मान्छे सामान थुप्रो भयो नि त, अनि उसैले गाडी पनि मगाइदियो त्यहाँसम्म जाने भनेर। हामीहरू 9 जना भयो त्यतिखेर। अर्को टोली पनि आयो, कता यता हङकङदेखिको यताबाट गएको अर्को टोली, सबै त्यहाँ दार्चुला भेट भयो नि त सबै। अनि त्यो भेट भएपछि एउटा टोली त फेरि मैले 3 जनाको चाहिँ महेन्द्रनगरमा भेट भयो, अनि त्योबाट हामी 5 जना भएर गएको। म एकजना चाहिँ त्यही श्रम संस्कृति पार्टीको त्यहाँको अध्यक्ष जोशीजी, अनि 3 जना चाहिँ अरू श्रम संस्कृति पार्टीबाट त्यो उसमा जानुभएको।
अध्यक्ष भनेको दार्चुलाको चाहिँ अध्यक्ष?
दार्चुलाको होइन, त्यो चाहिँ उसको कञ्चनपुरको अध्यक्ष र
ए कञ्चनपुरको। ए जो उहाँ पनि जानुभयो महेन्द्रनगरको?
हामीसँग जानुभयो भने उहीँ उहाँ उहीँ हुनुहुन्छ, श्रमदान गरिरहनुहुन्छ अहिले।
ए अहिले श्रमदान गरिरहनु भयो?
उहाँ चाहिँ मै बस्छु उद्घाटनसम्म भन्नुभयो। तर हामी त्यहाँ जाँदा, म त्यहाँ जानुभन्दा पछाडि यहाँबाट नाइट बसबाट जानुभएको 3 जना यो त्यो चाहिँ केन्द्रीय कोषाध्यक्षसहित 3 जना, जसको त्यहाँको सबै आर्थिक जसले हेर्नुहुन्छ नि, उहाँ पनि त्यसमा त्यो टोलीमा हुँदो रहेछ। त्यहाँ भेट भएपछि त पारिवारिक जस्तो भइहाल्यो नि हामी त होइन। अनि सँगसँगै गयौँ, अनि त्यहाँदेखिको सबै खर्च उहाँहरूले बेहोर्नु भयो मलाई त।
ए अँ
मैले दिएको थिएँ तर मलाई पछि फिर्ता गरिदिनु भयो क्या उहाँहरूले।
ए भनेपछि प्लेनको खर्च मात्रै तपाईँको आयो।
प्लेनको यातायातको। अनि आउँदाखेरि त म एक्लै आएँ नि त, त्यतिखेर त्यो खर्चहरू चाहिँ मेरो भयो होइन। म एक्लै उहाँहरूसँग हुँदाखेरि उहाँहरूले
अब कसरी जानुपर्ने रहेछ दार्चुलाबाट तपाईँ जुन ठाउँमा पुल बनिरहेको छ त्यो ठाउँसम्म चाहिँ कसरी पुग्नुभयो?
हो त्यसरी दुईवटा कुरा त्यसमा दुई तरिकाले जान सकिन्छ।
होइन तपाईँ चाहिँ कसरी जानुभयो?
म चाहिँ त्यही धारचुलामा उहाँहरूसँगै, उहाँहरूले जुन जुन तर एउटा कुरा के भने जुन एउटा मात्रै झोलुङ्गे पुल थियो नि सदरमुकामको, अहिले त उता सदरमुकामको त्यो झोलुङ्गे पुलभन्दा अझ उतातिर कालापानीतिर चारवटा झोलुङ्गे पुल बनाइसकेको रहेछ, दुईवटा तुइन रहेछ हेर्नुहोस् होइन। त्यो चारवटा झोलुङ्गे पुल बनाइसकेको रहेछ, पहिले त बनाउनु दिँदैन थियो नि त। अनि अर्को त्यो झोलुङ्गे पुल जुन छ नि पुरानो जहिले सदरमुकामको, त्योभन्दा अलिकति दक्षिणपट्टि चाहिँ यतातिर टनकपुर आउनेतिर चाहिँ त्यो झोलुङ्गे पुल ठ्याक्क 8 किलोमिटर यतैतिर 8 किलोमिटर मात्रै है फेरि, त्यसलाई धारचुला नै भनिन्छ त्यो 8 किलोमिटर। त्यहाँ त पक्की पुलै बनाइसकेको छ।
ए नेपाल भारतको सीमामा?
उद्घाटन गर्ने मात्रै सबै पुरा तयार भइसकेको छ। पक्की पुल बनाइसक्यो, उतातिर चारवटा झोलुङ्गे पुल बनाइसक्यो भनेपछि अर्को झोलुङ्गे पुल बनाइदिए पनि हुन्थ्यो नि त्यो जुन तुमलिङ जाने के अरे हाम्रो त्यो जुन ठाउँमा हाम्रो अहिले झोलुङ्गे पुल बनाएर छ नि, त्यसले दुईवटा अप्सन दिएको थियो नि त। एउटा त्यो बच्ची चाहिँ हिँड्दै गरेको तुइन भएको ठाउँ, अर्को चाहिँ अहिले कथा नेपाल भारतको त्यो तुइन त्यहाँ काटेको छैन नि।
नेपाल भारत सीमामा?
त्यो तुइनमा नेपाली बाहेक त अरू चढ्नै सक्दैन, इन्डियन त चढ्नै सक्दैनन्, विश्वको कोही पनि आएर चढ्न सक्दैन, नेपाली मात्रै बहादुरले चढ्न सक्छ भन्छन् अरे।
ए त्यो नेपाल भारतको सीमामा भएको तोइनमा?
त्यो तुइन कसरी माथिबाट झर्ना हुन्छ नि, माथिबाट झर्न पनि त्यो एसएसबी पनि यसो हेऱ्यो, बहादुर लोग कितना है भने अब नेपाली गोर्खाली लोग आयो भनेर उसले सक्छ, उनीहरू आउनु त तल झर्नु पनि सक्दैन क्या त्यहाँ।
तपाईँहरू चाहिँ कसरी क्रस गर्नुभयो त्यो?
अनि हामी त त्यो झोलुङ्गे पुल जुन थियो त्यहाँबाट 1.5 घन्टा भनौँ न, त्यो सदरमुकामबाट धारचुलाबाट 1.5 घन्टा जिपमा गएपछि 1.5 घन्टा गएपछि त्यो भने 40 किलोमिटर जति, 70 किलोमिटर त कालापानी नै आउँदो रहेछ।
1.5 घन्टा जिपमा कति किलोमिटर जति? 40 किलोमिटर जति। 70 किलोमिटरमै?
अँ, त्यहाँबाट 76 किलोमिटर त रहेछ त।
ए अँ।
अनि 40 किलोमिटर गएपछि त्यो पुल के अरे झोलुङ्गे पुल, त्योभन्दा अगाडि पनि दुईवटा झोलुङ्गे पुल आइसकेको थियो।
अनि अर्को कुरा चाहिँ त्यो यता गड्डा चौकीबाट दार्चुलासम्म जाने बाटो चाहिँ इन्डियातर्फको बाटो पिच छ, राम्रो छ,
एकदम राम्रो नि यो त, महेन्द्र राजमार्ग जस्तै बनाएको जस्तो छ।
महेन्द्र ठुलो छ बाटो?
बाटो त्यही जुन ठाउँमा बनाउनु सक्छ त्यो ठुलो बनाएको छ। अब दुईतिर गाडी मस्तले कहीँ पनि त्यो हुन्छ नि ब्लक हुँदैन क्या गाडी, त्यस्तो सिट ठुलो सिट ठुलो गाडी, ठुलो गाडीहरू चल्ने त्यो बनाएको छ।
ए कहीँ ब्लक हुँदैन।
जस्तै जस्तै हुन्छ नि हाम्रो यहाँ साझा बस जस्तै दिल्ली जाने बसहरू दार्चुलाबाट जान्छ नि त, ठुलो ठुलो बसहरू अँ जान्छ दिल्ली जाने बसहरू।
अँ दार्चुलाबाट जान्छ? ए
अनि त्यसो भएपछि अनि त्यहाँबाट गइरहेको जुन छ उनीहरूको त्यो हेर्दा ठुल्ठुलो गाडी पनि गइरहेको छ, राम्रो छ। अनि आर्मीहरूको ठुल्ठुलो गाडीहरू पनि कति गइरहेको हुन्छ त्यतातिर।
अनि आर्मीहरूको गाडी त गइरहन्छ।
अँ अब हामी 1.5 घन्टा गाडी गयौँ।
अनि धारचुलाबाट तपाईँहरू त्यो जुन ठाउँमा 1.5 घन्टामा जानु त्यो ठाउँको नाम चाहिँ के हो?
अँ त्यो माल के भन्छ त्यसलाई, त्यो माल माल यस्तै नाउँ राखेको छ उसले होइन। त्यो चाहिँ त्यहाँनिर कसो भने त्यहाँ पुल छ, त्यहाँबाट त्यो पुलबाट तरेर गएपछि माथि तल तल झर्नुपर्छ फेरि ठ्याक्कै सिधा बजारबाट सिधा छैन कि, बजारबाट सिधा नागेभित्र तल झरे जस्तै झर्नुपर्छ।
अँ
हतपत हुर्रियो भने त गयो फेरि त्यो। तर खुड्किलो खुड्किलो अलिअलि बनाइदिएको छ। त्यो त्यसमा उतातिर यतातिर एसएसबी बसेको छन् तल, उतातिर सशस्त्र प्रहरी बसेका छन्। अनि त्यहाँ नागरिकता देखाइदिएपछि आफ्नो सामानहरू चेक गर्छन् उनीहरूले, अनि त्यहाँबाट छिरो अँ
ए त्यो झोलुङ्गे पुलमा, झोलुङ्गे पुलमा नागरिकता देखाउनु पऱ्यो।
देखाउनु पऱ्यो। अँ अनि अँ बसेको छ, हाम्रो पनि बसेका छन्, हाम्रो एकजना बसेको, अँ एकजना बसेकै हुँदो रहेछन्।
एसएसबी बस्छ नि, यता हाम्रो चाहिँ बस्दैनन्। एपिएफ बसेछ?
अनि त्यो त्यहाँ पनि फाटक लाग्दो रहेछ क्या, त्यो 6 बजी पछाडि साँचो लगाउनु दुईतिर बनाएर राखेको थियो।
ए झोलुङ्गे पुलमा।
त्यस्तो झुलुङ्गो त्यो पनि नियम, जे नियम सदरमुकाममा छ त्यो पनि छ। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ दुईवटा बाटो, एउटा खच्चड हिँड्ने बाटो अलिक घुमाउरो छ, एउटा मान्छे सट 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 माथि चढ्ने बाटो। म त जाँदाखेरि चाहिँ म चाहिँ माथि त्यो सिधै चढेर जाउँ नि त भन्ने भयो, तर पानीले अलिक ओसिएको हो, ढुङ्गा
कति कति बजे पुग्नु भएको थियो त्यो पुल क्रस गरेर?
पुल क्रस गरेर हामी पुगेको चाहिँ 9:30 बजीतिर अँ बिहान।
बिहानको?
अनि त्यस पछाडि उतातिर गइसकेपछि त्यो चढ्दाखेरि त्यहाँ 1.5 घन्टा ठ्याक्कै लाग्यो त्यो माथिको रोड पक्रिनलाई, किन नेपालतिर पनि रोड छ नि त, नेपालको रोड पक्रिने त्यो माथि चढ्न मलाई 1.5 घन्टा, किन यस्तो उकाली छ, रुख बस्दै जाँदै। अनि कतिपय ठाउँ त कान्तिपुरको साथीले मलाई छेकिदिने क्या, तानिदिने, त्यो पक्रिदिने, नत्र किन सिधै चढ्नै नसकिने नि त, खुट्टा यता पक्रेको गऱ्यो होइन, लडिन्छ कि भन्ने भयो, यहाँनिर टेक्नु यहाँ टेक्नु भनेर सिकाउँदै सिकाउँदै लिएर गयो होइन।
तलतिर लडिन्छ कि भनेर? अँ
अनि त्यस पछाडि त्यहाँ माथि पुगिसकेपछि अब मैले त्यो कस्तो रमाइलो छ क्या, त्यहाँ खाजा कता खाने भन्ने कुरा हुन्छ नि त, त्यहाँ अगाडि होटल छ त्यहाँ खाने भने मैले त्यही भएर पैसा बिक्दैन त्यहाँ भनेको, त्यहाँ त्यो खा त्यहाँ छँदैछ त्यहाँ खाने भनेको। त्यो एउटा मान्छेले भन्यो त्यो खच्चड चढाउनु मान्छे, हामी फोन गरिदिन्छौँ अनि तिनीहरू आएर पकाइदिन्छ भन्दाखेरि होइन तिमी गएर अर्डर गर्ने बरु रेस्ट पनि गर्ने भन्ने भनेको। तर त्यहाँ सिस्टम के अरे एउटा पसल त रहेछ खाजा पसल, त्यहाँ साँचो लगाएर ऊ चाहिँ त्यो आधा घन्टा माथिको डाँडामा घर रहेछ।
ए
अनि उसलाई फोन गऱ्यो भने अनि ऊ आधा घन्टा उत्रेर आउने अनि के पकाउने भनेर 1 घन्टा ट्याक्कै बस्नु पर्ने, नत्र बन्द गरेर किन मान्छे आउँदैन नि त्यति त।
अँ अँ
अनि त्यसो भएपछि कि त उसलाई 2 घन्टा अगाडि भनिदिनु पऱ्यो, उसले ठिक्क त यतिखेर आउँछ भनेर। त्यस्तो सिस्टम त्यस्तो क्या, होटल पनि प्रकारहरू हो नि त, मैले एउटा भिन्नै प्रकारको होटल पनि देखेँ हेर्नु है। अब त्यो तालचा लागेछ, अनि त्यो पनि माथि हुन्छ भने त्यसो पनि थाहा पाएको थिइनँ मैले, पछि पो भने किन यस्तो तालचा लाग्छ, हे यहाँ माथि थियो नि तिनीहरूको घर त फोन गर्नुपर्छ भनेर भने क्या त्यहाँबाट हेर्नु। भनेपछि त्यो पैसा भयो भने खाजा खानु पाइएन नि त्यहाँ त। तर त्यो जाने टिमले खानेकुराहरू हुन्छ नि फास्ट फुडहरू त्यो धेरै खालको लगाउनु भएको थियो, त्यो खाँदा खाँदै पेट भर्दै भर्दै गयो, रमाइलो पिकनिक खान गयो जस्तो भयो क्या, त्यो त ट्रेकिङमा गयो जस्तो भयो। अनि जाँदै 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 त अब त्यो त्यहाँबाट फेरि त्यो तपाईँ दुर्पिन के अरे 4G डाँडा भन्ने छ नि त, अनि त्यो 4G डाँडा हुँदै फेरि गए पनि हुने रहेछ, अथवा त्यो घुमेर त्यही सडकै सडक गए पनि हुने रहेछ। अनि मैले त्यो डाँडा यसो हेरिसकेँ, म त जान सक्दिनँ होला भनेर त्यो त नजाउँ भने मैले चाहिँ होइन। अनि त्यहाँबाट हामी त्यो सडकै सडक गयौँ, सडक अलिक बनाउँदैछन्, मर्मत सम्मत गर्दैछन्, सडकै सडक गएपछि हामीलाई जम्मा त्यहाँनिर 5 घन्टा जति लाग्यो क्या
कहाँबाट?
त्यो ठाउँबाट त्यहाँसम्म पुग्न, त्यो तल झोलुङ्गे पुलबाट 5 घन्टा।
त्यो झोलुङ्गे पुलबाट हिँडेर 5 घन्टा, 1.5 घन्टामा हिँडेर पुगिन्छ भन्नुहुन्थ्यो त
त्यही त डेढ घन्टा त्यो तुइनबाट चाहिँ पुग्ने रहेछ।
तुइनघाटबाट।
जुन जुन तुइनको कहानी छ नि, त्यो तुइनबाट नेपाल यताबाट इन्डियाबाट नेपाल पसेपछि नेपालबाट त्यो तुइनबाट माथि चढ्नु पर्दो रहेछ कि फेरि त्यो तुइनबाट झरिसकेपछि माथि चढ्नु पर्ने डाँडोमा, त्यो डाँडो एकदम यस्तो भिर रहेछ। अनि त्यो के के गाडिदिएर अनि त्यसमा चढेर हिँड्नुपर्ने। त्यो त के भने हिमालमा चढ्यो चार हुने रहेछ मान्छे त। त्यसमा फेरि सामान बोकेर राति 12 बजीदेखि 3 बजीसम्म श्रमदान गर्नेहरूले लगेको रहेछ क्या त्यो के त्यही तुइनबाट लगेको रहेछ क्या।
तुइनबाटै?
म त बाफ्रे बाफ्रे हेर्नु त, किनभने अब त्यो धेरै सामान त हुन्छ नि, अब नेपाल त्यहाँनिर जे जे चाहिने सामान औजारहरू सदरमुकाममै पाएको त्यहीँ किन्नुभयो। जुन सदरमुकाममा पाइँदैन थियो नि त्यो चाहिँ पिथौरागढमा गएर अथवा अर्को अर्को सहर जुन सहरमा इन्डियामा पाउँथ्यो त्यहाँबाट किनेर त्यहाँ लगेको छ क्या होइन। औजारहरू हुन्छ नि त, के अरे मेसिनहरू, ग्रिल के अरे ढुङ्गा कुट गर्ने सबै, के अरे ढुङ्गालाई त्यो दुलो पार्ने ग्रिल गर्नेदेखि अरू के के कटिङ गर्ने के के हुन्छ सबै कुरा त्यहाँ। अनि त्यो मेसिनहरू पनि महँगो महँगो मेसिनहरू त्यहाँ छ क्या। अर्को ठाउँमा काम गर्नु चाहिँ अलिक सस्तो पर्ने हो फेरि। अब त्यो सबै युज गर्नु पाइयो नि त, लानु पाइयो होइन।
ए त्यो मेसिनहरू युज गर्न पाइयो।
अब त्यसो भएपछि त्यो ठाउँमा पुग्यो हामी होइन, हामी ठ्याक्क 3 बजे पुग्यौँ।
कति बजी पुग्नुभयो ठ्याक्कै? दिउँसोको 3 बजे। सुरुको दिन जानुभयो महेन्द्रनगर बास बस्नुभयो, दोस्रो दिन जानुभयो तपाईँ दार्चुला बास बस्नुभयो, त्यहाँ 3 बजे पुग्नुभयो।
गएर दार्चुलामा बास बस्यो,
तेस्रो दिन 3 बजे तपाईँ त्यो उसमै लोकेसनमै पुग्नुभयो 3 बजे।
उहाँ पुग्यो, ठाउँमै पुग्यौँ। जाने बित्तिकै पानी पर्न थाल्यो कसेर। अनि त्यो तम्बु टाँगेको हुन्छ नि त्यो के अरे उसको तपाईँ निलो खालको त्यो टेन्ट, त्यो टेन्टमा गएर सुत्यौँ।
टेन्ट।
पानी आइरहेछ कसेर। अनि पानी छुट्ने बित्तिकै हामी चाहिँ जाउँ भनेर कान्तिपुरको रिपोर्टरलाई, अब भोलि फेरि पानी आएको भने त्यही हो, छुट्यो एउटा मौका छोपिहाल्नु पर्यो। त्यहाँबाट फेरि 10-15 मिनट चाहिँ हिँडेर जानु पर्थ्यो क्या त्यो बस्ने ठाउँबाट त्यो झुलुङ्गे पुल भएको ठाउँमा।
कहाँ? ए अँ।
अनि त्यसपछि अनि झुलुङ्गे पुलबाट हामी गयौँ, त्यहाँ इन्जिनियरहरू अनि प्रसादजीहरू सबै त्यहाँ हुनुहुन्थ्यो, गएर काम गर्दै हुन्थ्यो नि उहाँहरू त। पानी पऱ्यो पनि कता ओत लागेर फेरि पानी छुट्यो फेरि काम गर्न थाल्नु भएको रहेछ। अनि त्यसपछि हामी गयौँ, गइसकेपछि त्यहाँनिर अब पुलमा गएर उहाँहरूसँग इन्जिनियर साहबसँग कुरा गऱ्यौँ। अब त्यो इन्जिनियर साहब हाम्रो डम्बर लिम्बू होइन त, यस्तो विद्वान पनि हुँदो रहेछ र यति भौगोलिक नलेज भएको नि, किनभने उहाँ 15-20 वर्ष अगाडि दार्चुलामा त्यो युएनको फुटफोर कार्यक्रम त्यसमा काम गर्नुभएको रहेछ।
ए
त्यो ठाउँ त सबै घुम्नुभयो, जुन ठाउँ बनाएको त्यो ठाउँ मात्रै होइन कि सबै दार्चुलाको खोला नाला गाउँ ठाउँ सबै घुम्नुभएको रहेछ।
सबै ठाउँ घुम्नुभयो?
सबै ठाउँ घुम्नुभएको, त्यहाँ मात्रै होइन कर्णाली पुरै घुम्नु भएको रहेछ। म दङ्ग परेँ, यस्तो विद्वान मान्छेलाई कसैले सोधेर इन्टरभ्यू ल्याएर आइन्छ भने मैले भने यस्तो कुरा तपाईँले अहिलेसम्म बताउनु भएको कसैले सोधेन नि के गर्नु भन्नुहुन्थ्यो उहाँले होइन, कम बोल्नुहुन्थ्यो कि काम मात्रै बढी गर्ने होइन। उहाँको स्टाइल हेरेपछि त नि त्यो स्टाइलले त त्यो मैले कतिवटा पुल बनायो भने नि त्यो अस्ति नै एउटा उपाध्याय भनेको थियो नि, के अरे भीम उपाध्याय, त्यो भीम उपाध्याय त उसँग घुँडा टेक्छ उसले, त्यो भेट भयो भने होइन, किनभनेदेखि उहाँले त्यो त बडा इन्जिनियर भन्छ, त्यो इन्जिनियर उहाँ हाम्रो डम्बर लिम्बूसँग भेट भयो भने चाहिँ खुत्रुक्क बस्नुपर्ने स्थिति हुन्छ।
भीमुपात। बडा बडा इन्जिनियर भन्छ नि त अनि
किनभने मैले त कति ज्ञान पाएँ उहाँसँग, हेर्नुहोस् है।
हो जस्तो कि
जस्तो कि उहाँले के गर्नु भने सुन्नुहोस्, सुरुमा जानुभयो नि उहाँहरूले, उहाँ नभएको भए त्यो पुलै बन्ने थिएन। ल म तपाईँलाई भन्दैछु, उहाँको जुन कुरा सुने नि त्यहाँ बुझेँ नि त, उहाँले पहिले सोसियल स्टडी गर्नुभयो क्या पहिले सुरुमा। तिनवटा कुरा भन्नु क्या उहाँले, एउटा भौगोलिक रूपमा त्यो ठाउँ उपयुक्त छ कि छैन माटो हेरेर गर्ने हो, त्यो पनि त्यही खोलामा 3 ठाउँमा चेक गरेर चौथो ठाउँमा डिसिजन गरेको त्यो ठाउँ रहेछ क्या अहिले बनाएको।
ए
3 ठाउँमा अरू ठाउँमा गएर चौथो ठाउँमा डिसिजन गरेको, कति कति सर्वे गर्नु भन्नु, त्यो कति रिसर्च गर्नु होइन। त्यो रिसर्चको त उहाँ मैले रेकर्ड गरेर ल्याएको छु उहाँले बोलेको होइन। रिसर्च गरेको त यस्तो एकाडेमिक तरिकाले गर्नुभएको छ नि, त्यो पनि फेरि जुन प्राविधिक रूपमा त्यो भयो होइन। अर्को चाहिँ सोसियल, गाउँको मान्छे के भन्छ त, मान्छे के भन्छ, नेता के भन्छ, कसले के गर्छ, को विरोधी हो, को ढुलमुल छ, को चाहिँ समर्थक छ, यी सबै चिनेर समर्थकहरूलाई साथ लिने अनि त्यहाँको जनप्रतिनिधिलाई भन्न लगाउने क्या, त्यो रणनीति गर्नुभएको छ। पहिले सुरुमा गएर के गर्नु भने पुरानो जुन बस्नुभएको थियो नि, अनि तेस्रोमा चाहिँ गएर तपाईँले अनिखेर त्यहाँ उहाँले के गर्नुभयो भने त्यो ठाउँ भनेपछि प्रशासनिक गतिविधिसँग त मिल्नु पऱ्यो नि त, फेरि स्वीकृति चाहियो, यी कुरा प्रशासनिक कुराहरू, प्रशासनिक निर्णयहरूमा अब सिडिओले गर्छन् भन्ने भयो नि त उहाँलाई त। अनि सिडिओ साहबले त्यहाँ गइसकेपछि पहिले बुझ्नु जानु सिडिओ साहबसँग, सिडिओ साहबले पनि अब हुँदैन पनि भन्नु भएन, हुन्छ पनि भन्नु भएन, किन राजनीतिक उहरूसँग कुरा गर्नुपर्छ, हुन्छ सकारात्मक कुरा गर्नु, तर घुमाउरो पाराले क्या। अनि त्यसो अब कताबाट हुन्छ त, किन बडी ल्याङ्ग्वेजमा त बुझिहाल्नुहुन्छ कुरा त, किन त्यत्रो चलाएर बसेको, अनि कताबाट हुन्छ त भनेर उहाँले के गर्नुभएको छ भनेदेखि नि, त्यो पहिले उहाँ त्यहाँ बस्दाखेरि कुनै एनजिओ चलाए, कुनै एक्स आर्मी एकजना कोही हुन्थ्यो, अनि उहाँले एनजिओ चलाएर त्यहाँ राम्रो काम गरेर सबैले उहाँलाई सम्मान गर्दो रहेछ कि त्यहाँ गाउँघरको सामाजिक अभियन्ताको रूपमा चिनिएका र सबैले सम्मान गर्ने व्यक्तित्वलाई गएर भेट्नुभएछ
उहाँ चाहिँ दार्चुलाकै त्यही गाउँको।
दार्चुलाको चाहिँ, दार्चुला सदरमुकामको। अनि सबै अनि उहाँ फेरि पहिले सदरमुकाममा त्यो त गाविस अध्यक्ष घर पनि त्यहीँ छ त्यहाँको ब्यासको, अनि वडा अध्यक्षको घर त्यही छ दार्चुला, कसको छैन, प्रायः जसो धनी भनेको त्यही घर है। त्यसो भएपछि त्यही त, त्यही त
स्कुल त 6 महिना टिङ्करमा के 6 महिना यता उसमा टिङ्कर होइन के अरे छाङ्ग्रुमा, अनि 6 महिना चाहिँ यता त्यो तल आउँदो रहेछ।
त्यही त स्कुल देखेर म पहिले जाँदा छक्क परेको थिएँ, स्कुलको नाउँ अर्को ठेगाना छ, फेरि सदरमुकाम छ, के हो यो भनेको त्यहीँ कथा छ। म त्यही सकिँदो रहेछ होइन।
त्यहाँ त पुरै हिउँ पर्छ, सकिँदो रहेछ।
त्यो पनि हिउँ नदी रहेछ नि त, मलाई त पनि थाहा थिएन, त्यहीँ गएर थाहा पाएँ।
कुन हिउँ नदी?
त्यो जुन जहाँ पुल बनाएको छ त्यो त हिउँ नदी हो।
त्यहाँ त पानी बग्दैन रे त। अनि त्यहाँ त पानी नबग्ने
अनि त्यो त पानी मैले तपाईँलाई भिडियो ल्याइदिएछु पानी बगेको अनिखेर, त्यही भएर होइन।
खोलामा पुल बनायो भन्दै थियो त। अनि
त्यो त मूर्खहरू क्या, यो के भने नि त्यो सुरेन्द्र केसी सरले भन्यो नि यिनीहरू के अरे आपराधिक ढङ्गले स्वीकृति। गजबको कुरा त के रहेछ भने स्वीकृति त्यहाँ मैले चिठी मसँग छ फोटो ल्याएको मैले होइन, के भने दुईवटालाई स्वीकृति दिएको छ कि उहाँहरूले, एउटा त्यही पुल अहिले बनाइरहेको ठाउँमा र अर्को लोकेसन चाहिँ त्यही मेची महाकालीको के अरे महाकालीको उसमा वाडाले होइन सिफारिस गरिदिएको, उसले सिफारिस गरेर प्रयास गरौँ भनेर।
दुईवटा पुललाई। ए त्यहाँको लागि पनि स्वीकृति दिइसक्नु भएको छ? ए सिफारिसै गरेको, सिफारिस गरे।
अनि उहाँले त्यहाँ पनि सर्वे गर्नुभएको रहेछ फेरि हाम्रो डम्बर लिम्बू सरले, इन्जिनियरले, उहाँसँग यस्तो खालको एउटा ऊ रहेछ, त्यो कसैले नदेखिकन त्यो नाप जोड लम्बाइ नाप्ने यताउता सबै छ रहेछ क्या, त्यो गोप्य तरिकाले नाप्ने तरिका त्यो हुन्छ नि औजारहरू, किन अब त्यो प्राविधिक भएको राख्नुहुन्छ नि त।
ए अँ अँ
अनि सब नापिवरी यति मिटरमा सबै भन्नुभएको छ कि यसरी थियो। तर त्यहाँ चाहिँ के प्रयास गर्दा उताकोले मानेन, भारतले नमानेपछि त अब अर्को विकल्प खोज्नु पऱ्यो।
भारतले मानेन।
अनि प्रहरी प्रशासनले चाहिँ के भन्यो अरे भनेदेखि त्यो जहाँ भोट दिएको थिएन नि दार्चुलाको, एउटा भोट नदिएको गाउँ थियो नि त, त्यसलाई पनि झुलुङ्गे पुल चाहिएको थियो अरे, अनि त्यहीँ बनाइदिनु न भनेर प्रहरीहरूले।
अँ अँ ए अँ
अनि त्यो पनि हेर्न जानु पऱ्यो उहाँ टोली लिएर, किन प्राविधिक हेरौँ नि त कसो भने।
अँ
अनि 9 ठाउँमा यस्तो खोला त्यस्तो क्या, 9 ठाउँमा घुम्दैछ अरे क्या त्यो खोला, यसरी भन्नु त कि यसरी 9वटा घुम्दैछ त्यो खोलाको।
अँ अँ
अनि सबै हेरेर आयौँ। अनि त्यहाँ बनाउँदा पनि हुन्थ्यो, तर त्यहाँ चाहिँ के भन्यो भने त्यहाँको जनताले के भन्यो, ए हाम्रो नेताजी आउनुभएको थियो त्यहाँ पुल बनाउँछन्, झुलुङ्गे पुल भनेको तपाईँहरू नै हो भन्ने खालको कुरा गरेर कि तिनीहरूले।
अँ
त्यो नेता एमालेको जुन सांसद जितेछ नि, यहाँ पुल बनाउनु मैले मान्छे पठाइदिनु लागेको छु भनेको थियो अरे क्या त्यहाँको।
यति के धामी के भन्ने?
त्यही त बाहिर चाहिँ झगडा गरेर के के पाए बोल्ने, त्यहाँ चाहिँ अनि प्रहरी प्रशासनले स्टुडियोलाई मैले भनेपछि मानिहाल्छ भन्ने भयो त्यो सांसदलाई पनि।
अँ अँ
अनि त्यहाँबाट मैले पठाइदिएको छु भन्ने भयो। त्यो चाहिँ कस्तो भयो भनेदेखि राजनीति गर्नु खोज्नु थालेपछि राजनीति गर्न विवाद हुन्छ भनेर उसले राजनीतिक घुस्यो भने त्यहाँ काम गर्नु हुँदैन भन्ने उसले सबक सिकेका छन्।
ए भनेपछि राजनीतिकरण भयो त्यहाँ पनि। ए अँ
अनि उसले के गर्यो भने सोसल स्टडी गरेर अनि त्यो ठाउँमा जुन ठाउँमा हर्क साम्पाङको फेरि त्यहाँ के भूमिका रह्यो भनेदेखि जुन ठाउँमा त्यो एउटा बालिकाले तुइन चढेको हो त्यो हेरेर म भावुक भएको हुँ, त्यो भएर मलाई एकदम हुटुटी लागेर गरौँ त्यहाँ भन्ने भएको, त्यसले त्यो कहाँ हो त्यहीँ गर्नु, अरू ठाउँमा अहिले जोडिदिनु भनेर भन्नुभएछ क्या।
अँ ए अँ
अनि त्यो लास्ट डिसिजन त हर्क साम्पाङको भयो नि त।
अँ
अनि त्यसअनुसार त्यहाँ गएर सुरुमा उहाँहरूले थाहा छ यो सर्वसक्सी पार्टीले बनाएको होइन नि, यो त
होइन,
होइन रहेछ नि त। म त छक्क परेँ त्यहाँ गएर त।
कसले बनाएको त?
उहाँहरूले के गर्नु, त्यहाँ गएर एउटा कमिटी बनाइदिनु भएको छ सोसियल रूपमा, त्यहाँको मान्छे एउटा एकजना संयोजक राखिदिनु भएको छ दार्चुलाको होइन, त्यही झुलुङ्गे पुल बनाउने छेउमा जुन ठाउँमा भान्सा राखेको छ नि त्यो अहिले त्यो तम्बुहरू टाँगेको, त्यो टाँसिएको घर जसको हो त्यहाँको पहिले उहाँ पनि अभियानकर्ता जस्तो हुँदो रहेछ, अलिकति त्यहाँ सामाजिक काम गर्ने, उहाँको नेतृत्वमा एउटा कमिटी बनाइदिएको रहेछ।
अँ ए त्यहीँको दार्चुलाकै? हजुर। अँ अँ
अब हेर्नुहोस् त्यो कमिटी मात्रै होइन, फेरि तपाईँले धरानमा पनि अर्को कमिटी बनाएर रहेछ, त्यो सर्वसक्सी पार्टी भनेर बनाएको रहन्छ क्या, किन श्रमदानलाई सर्वसक्सी पार्टीभित्र नधुम्ल्याउने भनेर त्यसलाई भिन्दै एङ्गलबाट लाने भनेर रहेछ क्या।
ए अँ
त्यहाँ गएर मैले थाहा पाएँ त्यो कुरा हेर्नुहोस्।
ए ए ए इन्ट्रेस्टिङ।
अनि धरानमा पनि त्यो नागरिक समाजको त्यस्तो बनाएर एउटा समिति बनाएको त्यहाँ बनाउने भनेर त्यो समितिले गएर त्यहाँ डाइलग गर्यो। कहाँ भन्दाखेरि त्यो दुम्लिङमा गएर दुम्लिङका मान्छेहरू पनि गर्नु ल गरौँ भनेर सहमति भएर उनीहरूले समिति बनाए। त्यो समितिबाट सिफारिस मागेको फेरि गाउँपालिकासँग।
ए त्यो समितिबाट।
उता नगर उता धरानकोले पनि उसले पनि सर्वसमाज पार्टीले मागेको होइन के है, उसले दुइटा धरानबाट नागरिक समाजले माग्यो, उसले पनि माग्यो, त्यसको आधारमा गाउँपालिका गाउँ उसले दियो होइन।
ए उपभोक्ता। ए अँ
भनेपछि त यसलाई राजनीतिकरण नगरौँ भने कति सचेत हेर्नु त, भनौँ न। अब त्यति भइसकेपछि त्यहाँको मान्छेहरूले सहयोग फुल्ली गरेर 10-11वटा घरको मान्छेहरूले छेउछाउ हुन्छ नि घर अलिक पर पर भए पनि 10-11वटा घरको मान्छेले प्रत्येक घरको मान्छेले एउटा दुईवटा कोठा दिएका छन् कि बस्नलाई, महिलाहरूलाई बस्न भिन्दै दिएको छ कि, त्यही भएर महिलाहरूको सुरक्षाको लागि पनि त्यो घरहरूमै राखिदिएको छ क्या सबैलाई।
अँ ए हो र? ए
अनि यता तम्बुमा बस्ने चाहिँ पुरुषहरू,
अनि यहाँ त डाहा भएको छ त, केही केहीलाई त पुरै बदनामी गरेका छन्। यहाँ पिकनिक खान गएकाहरू धरानबाट यतिजना मान्छे गएर बङ्गुर मोटाए यसरी मोटाए रे के रे के रे।
अब त्यो काम छैन उनीहरू त। अब त्यहाँनिर यस्तो म गएको दिन पनि त्यहाँनिर च्याङ्रा काटेको थियो होइन।
ए अँ
अनि त के भन्ने त्यहाँ च्याङ्राको लागि भने यति पैसा भने दिएकै हुन्छ। हामी जाँदा पनि त्यो च्याङ्राको पैसा आइरहेको थियो त 3 लाख।
अँ
म जुन दिन गएको थिएँ त्यो कोषाध्यक्ष जाँदाखेरि उहाँले जुन त्यहाँ एलाउन्स गर्नुभयो फरक फरक मान्छेले दिएको पैसाबाट
अँ अँ
टोटल जोड्दाखेरि 3 लाख समथिङ पैसा भनेर त्यहाँ त्यो त फेसबुकमै लाइभ हाल्नु हुँदो रहेछ नि उहाँहरूले त।
ए अँ।
अनि त्यो जहाँ त्योभन्दा अगाडि कति दिएका रहेछन् कति रहेछ यसले। तर यसले चाहिँ के फाइदा भएको छ भने तपाईँले भन्दै हुनुहुन्थ्यो नि अघि, अब फाइदा चाहिँ के सबभन्दा पहिले त विद्यार्थीहरू स्कुल चाहिँ वारिपट्टि छ क्या, यतैपट्टि होइन, खोलाको वारिपट्टि जता हामी जान्छ नि त।
नेपालपट्टि त्यो खोलाको वारी। अँ अँ
अनि पारिपट्टिको विद्यार्थीलाई त आउनलाई स्कुल यतैपट्टि भएकोले त आउनु पर्यो नि त। फेरि स्कुलमा विद्यार्थी छैनन् कि भन्ने भन्छ नि त, ए पाहाडको विद्यार्थी कहाँ हुन्छ भनेर। ठ्याक्कै स्कुलको बिदा हुने भएर हामी ठ्याक्कै पुग्यो नि त त्यहाँ, विद्यार्थी टन्न रहेछन् हेर्नुहोस्।
अँ। ए।
त्यो एउटा रातो रातो खालको यस्तो हुन्छ नि रुखको टिपेर विद्यार्थीहरू लिएर आएको थिएँ। अनि खोइ बाबु चाखौँ ताखौँ के रहेछ भने फल त सानो सानो मिठो गुलियो गुलियो हुन्थ्यो। अनि दिएँ, तिनीहरूले टिपेर ल्याएको थियो होइन, हामीले खायौँ। अब त्यो अलि उनीहरूसँग कुरा पनि गऱ्यो कि त्यो लिएर बाहना गरेर कुराकानी गरेको होइन, उनीहरू एकदम खुसी क्या त्यो बनेको भनेपछि नि।
ए भिडियो खिच्नु भएको
होइन उनीहरूसँग कुरा गरेको छौँ हामीले। अरू एउटा कुरा चाहिँ के छ भनेदेखि त्यो विद्यार्थी टन्न छन्, किन विद्यार्थी बरु यतातिर कतातिर हुन्छ नि स्कुलमा विद्यार्थी भन्दा शिक्षकभन्दा विद्यार्थी कम भनेर हुन्छ, त्यस्तो होइन। त्यहाँ चाहिँ विद्यार्थी टन्न थिए र त्यो विद्यार्थीहरू सबै खुसी थिए, सबै खुसी थिए।
सबै खुसी थिए
अब त्यो जान पाइने आउन पाउने एउटा हेर्नुहोस् है त।
स्थानीयहरू।
अर्को के हो, महिलाहरूलाई धेरै फाइदा भयो, किनभने महिलाहरू दैनिक जीवनको लागि चाहिने सामान किन्न जानु, पसलमा जानु पऱ्यो, आउनु पऱ्यो, ल्याउनु पऱ्यो, खेती किसानी गर्न जानु पऱ्यो। पुरुषहरू प्रायः बाहिरै हुन्छन्। किसानलाई पनि फाइदा भयो होइन, त्यस पछाडि महिलाहरूलाई फाइदा भयो, विद्यार्थीलाई फाइदा भयो। यति मात्रै होइन, सालमा एक दुई दिन त एर्सा गुम्बा टिप्ने जानलाई पनि फाइदा हुने कि त्यही बाटो जानु पर्थ्यो,
ए त्यही बाटो।
जानु पर्ने बाटो त्यही रहेछ नि, जानु माथि जानु त अनिखेर।
ए ए ए।
अनि त्यसपछि त्यो पनि फाइदा भयो। यति मात्रै फाइदा भएन के, उहाँहरू गएपछि थाहा छ त्यो पुललाई के भनेको छ नि, यो त मेची महाकाली जोड्ने प्रतीक पुल हो क्या, मेची महाकाली जोड्ने प्रतीकको रूपमा यो पुललाई लिनुपर्छ भन्ने कुरा छ। किनभनेदेखि तपाईँले हेर्नु 450भन्दा बढी श्रमदान गरेर त्यहाँ पुग्नु भएको छ
450 भन्दा बेसी।
बढी। टोटल सबैको लिस्ट त्यहाँ राख्नु भएको छ उहाँले माइन्डमा लेखेर।
अँ।
एकजनाले चाहिँ कम्तीमा 2 हप्ता चाहिँ श्रमदान गर्ने गरी आउनुपर्छ भन्ने नियम छ।
ए एकजनाले।
जो जान्छ नि यहाँबाट 2 हप्ता बस्ने गरी, त्यसरी फेरि घर आउनु पाइयो अनि फेरि जाने। बिहान यति बजे उठ्नुपर्ने, यति बजीसम्म खाजा खाइसक्नुपर्ने, अनि त्यहाँ निर्देशनको लागि एकपल्ट त्यहाँनिर सामेली जस्तो हुन्छ आर्मीमा भयो जस्तो। त्यस पछाडि यति बजीसम्म काम गर्नुपर्ने, यति बजी खाना आउनुपर्ने, यति बजीसम्म सुतिसक्नु पर्ने, बत्ती निभाइसक्नुपर्ने भने सब नियम सेड्युल रहेछ त्यहाँ हेर्नुहोस् है त।
अँ।
अब त्यो एउटा मैले त आफ्नै उसमा पनि हालेँ त्यो भिडियो, तपाईँले हेर्नुभयो भने त्यो एकजना त एकदम पुरा आर्मीकै हुँदो रहेछ, अनि उहाँको परिचय दिने बेला उहाँलाई पुरा साइलेन्ट गरेर त्यो हुन्छ नि लेफ्ट राइट गरेर दिनुभयो क्या, त्यो गजब लाग्यो मलाई त्यो पनि होइन।
Thank you Vijay sir, एकदमै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।